नमस्ते सबैमा, म डाक्टर निकोलस भुशाल, मेरो घर अर्घाखाँचीबाट अहिले बुटोल झरेको। अहिले म टिचिङ हस्पिटल मनोरोग विभागमा कार्यरत छु। स्पेसल्ली भन्नुपर्दाखेरि अब लामो कुराहरू छ होइन, अब स्वास्थ्य शिविर गर्दै गर्दै धेरै ठाउँमा पुग्यो होइन। फोहोरबाट मोहोर गर्दै गर्दै अन्नपूर्णबाट प्लास्टिकको बाटो पिच गर्ने, चुरोट खुट्टोको चस्माको फ्रेम बनाउने, नेपालको पहिलो रकेट उडाउने, सेटेलाइट बनाउने, कोरोनामा सरकारले सक्दिनँ भन्दा पनि पिपी मास्क बनाउने धेरै कामहरू गरियो। र अहिले तत्काललाई एउटा स्वास्थ्यको सेवा छँदैछ र सँगसँगै हामीले एउटा आत्मनिर्भर नेपाल महाअभियान भनेर चाहिँ देशको खाउँ देशको लाउँ देशमै रमाऊ भनेर यस्तै कपडाहरू बनाउने, खानेकुराहरू, अहिले चाहिँ गोठालो ब्रान्ड भनेर घिउ दुध दही महदेखि कोदो फापर नेपालभित्र नेपाल बाहिर पुर्याउने कामहरू पनि गरिरहेको छौँ। हाम्रो मधु सरसँग कपडाहरूको पनि कामहरू सबै कुराहरू भइरहेको छ। यसलाई चाहिँ अब हामी एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि नेपालमा भनौँ न देश बनाउँछु भन्ने पनि धेरै छन्, विचारहरू पनि धेरै छन् र सँगसँगै एउटा यत्तिको विज्ञको टिम नेपालमा कहीँ पनि एकजुट छैन कि होइन। यहाँ पहिल्यैदेखि वर्षौँदेखि हामी जन्मेदेखि अहिलेसम्म केही व्यक्तिहरू जसले चाहिँ यहाँ चलाइराख्नु भएको छ उहाँहरू चाहिँ एक हुनुहुन्छ, विचारै न उल्टो भए पनि। तर हामी के गर्छु, देशमा के हुनुपर्छ, परिवर्तन हुनुपर्छ, देशमा समस्या कुरा धेरै भयो समाधान गर्नुपर्छ भनेर दिनरात मिहिनेत गर्ने टिमहरू एकजुट भएका छैनौँ। आज यहाँ जति छौँ हामी एटलिस्ट एउटा क्यारेक्टरहरू डेभलप गरौँ जो अगाडि गएर बोल्ने छ र त्योभन्दा नि मोर इम्पोर्टेन्ट ब्याकग्राउन्डमा बस्ने इन्टेलिजेन्सको कामहरू गर्ने जसले चाहिँ यो देशलाई साँच्चीकै नै यो हरेक क्षेत्रमा होइन, हामी स्वास्थ्य क्षेत्रका केही व्यक्तिहरू छौँ, हामी स्वास्थ्य क्षेत्रमा धेरै थाहा छ, कोही कानुन क्षेत्रका हुनुहुन्छ, कोही भनौँ सबै व्यापार क्षेत्र हरेक क्षेत्रका विज्ञहरू हुनुहुन्छ, मिलेर एउटा देश कसरी बन्छ त भनेर हामीले 20 वर्ष 15 वर्षको एउटा खाका कोरेर चाहिँ एउटा पूर्वदेखि पश्चिमसम्म अहिले हामीले चाहिँ एउटा स्वास्थ्य शिविर लिएर जाने हाम्रो साथी दाइ अब भनौँ न आज भेट पनि भयो, अनि एउटा त्यो लिएर जाने, त्यहाँ जाँदाखेरि चाहिँ हामीले एक पालिका 300 रोजगार त्यो खालको सङ्गठन बनाऊँ होइन, एउटा यहाँबाट हामीले विचार दिउँ, क्लियर रूपमा दिउँ र हामी पूर्वदेखि पश्चिमसम्म एउटा टिम भएर होइन, कसैले स्वास्थ्य सम्बन्धी काम गरौँ, कसैले अब उहाँलाई सुरक्षा सम्बन्धी या सेफ्टी सम्बन्धी कुराहरू हाम्रो सर्जन सरलाई धेरै थाहा छ होइन, कसैलाई अब व्यापार सम्बन्धी थाहा छ, कसैलाई IT सम्बन्धी थाहा छ, आफ्नो विचार आफ्नो कुराहरू दिँदै दिँदै हामीले चाहिँ अलिकति रोजगारसँग जोडेर सामाजिक विकास आर्थिक विकाससँग जोडेर एउटा क्रान्तिको बाटोमा अगाडि बढौँ भन्न चाहन्छु। हामीलाई हतार छैन तर गन्तव्यमा हामी पुग्नु छ र हाम्रो अब भीम सर अब उहाँहरू जस्तो हाम्रो रमेश दाई होइन, यस्तो यस्तो सबैजना भइसकेपछि जुन हाम्रो सुन्दर सरले आज यो प्लेटफर्म मिलाउनु भएको छ यसलाई हामीले कार्यालयको रूपमा लिएर हप्तामा एक दिन एटलिस्ट हामी 1-2 घन्टा समय मिलाएर आएर बसौँ, यहाँ सबैजना भेटघाटहरू गरौँ, विचार राखौँ। र आजैदेखि चाहिँ आज एकदम श्री पञ्चमीको दिन, वसन्त पञ्चमीको दिन, एकदम पवित्र दिनलाई हामीले मानेर सर्वेश्वरकै किनारमा बसेर हामीले एउटा प्रतिज्ञा गरौँ, हामी अहिलेको जस्तो हुँदैनौँ, हामीलाई नेता बन्नु भन्दा पनि देश बन्नु महत्त्वपूर्ण छ, देश हाम्रो बनाउने हामीले हो भन्ने भावना लिएर जाउँ र साँच्चीकै यो देशमा ठुलै कायापलट गर्न सकिन्छ र यस्तो स्वर्ग जस्तो देश हामीले छिटै नै बनाउन सकिन्छ भन्ने आत्मविश्वास छ। राम्रो सुरुवात भएको छ, एकदम धन्यवाद।